यार आउनुस् न आउनुस्, तपाईँ र म मित लगाउने के? मुसालाई छक्क पर्यो, अरे सर्पले आज मलाई मित लगाउने कुरा गरिराखेको छ। होइन तपाईँ छक्क मान्नु पर्दैन, मितै लगाउने हो। अरे कसरी त्यस्तो हुन सक्छ? त्यस्तो त हुनै सक्दैन नि, त्यस्तो त हुनै सक्दैन। सर्प र मुसाको बिचमा मितेरी सम्बन्ध कसरी हुन सक्छ र? हत्तेरिका आत्तिन पर्दैन के मुसाजी, तपाईँ र हामी साथीलाई आउनुहोस् आउनुहोस्, अङ्कमाल गरौँ। गर्छ अङ्कमाल, अहिले मलाई त्यहाँ आएपछि खानालाई साँच्ची खान्न, कसमै खायो होला। सर्पले मुसालाई बोलायो, मुसा आयो, नभन्दै सर्पले यसपालि मुसालाई खाएन। दुईजना मित लगाए, मित्रवत एकदम मित राम्रो बन्यो, साथी जम्यो। अनि सर्पले प्रस्ताव गर्यो, मिज्यू अब हामी दुईटा अलग अलग घरमा नबस्ने, हामी एउटै घरमा बस्ने, अब घर बनाउनु पर्यो। अब सर्पले त घर बनाउनु सक्दैन थियो, घर कसले बनाउनु पर्थ्यो? घर त मुसाले बनाउनु पर्थ्यो, प्वाल खनेर दुलो खनेर। त्यस कारणले मुसा दिन अब सर्पलाई के मुसालाई पनि त कत्रो एउटा चाहिँ नि उमङ्ग आयो नि यार, सर्पसँग मित, मेरो मितको सर्प, दुनियाँ मुसालाई खानेवाला सर्प आज मेरो मित, उसको त कत्रो उत्साह उमङ्ग बढ्यो। रात दिन नभनिकन मुसाले काम गर्यो, बनायो एकदम सुन्दर। फेरि एकजना मात्र मुसा मात्र बस्ने भए त सानै बनाए नि हुन्थ्यो, मिज्यू राख्नुपर्छ त्यो त लामघारे, यहाँ मानको छ सर्प। एकदम भव्य रूपमा चाहिँ उसले घर तयार गर्यो। अनि जब घर तयार भयो, सर्प डुल्दै थियो बाहिर बाहिर, घर तयार गरेर बाहिर निस्क्यो। मुसाले सर्पलाई भन्यो, ए मिज्यू सवारी होस्, अब तयार भयो घर हो र। सर्प सर आयो, आएर चट्ट लाएर घर सारा चाहिँ घर उसले हेऱ्यो, साँच्चीकै भव्य घर रहेछ, मेरो जीवन अब यही घरमा कट्छ भन्ने कुरा भइसके पछाडि लौ त मिज्यू यति सहयोग गरिदिनु भएकोमा हजुरलाई धन्यवाद छ, 3 दिन भयो खान नपाएको, भोक साह्रै लागेको छ भन्यो। त्यही मुसालाई च्याट्टै बनाएर खाइदियो। हो देवता हो, कुरा बुझ, सोझो औँलाले घिउ आउँदैन भनेको कारण यही हो, कहिलेकाहीँ औँला बङ्ग्याउनु पर्छ। जाऊ दैत्यहरूसँग सन्धि गर, समुद्र मन्थन गर, अमृत निकाल, अनि अमृत निस्केपछि के गर्नुपर्छ कसो गर्नुपर्छ म त्यही बेला बताउँला, अहिलेलाई तिमीहरू जाऊ भन्नुभयो। इन्द्रले कुरा बुझ्यो, बाटो थियो इन्द्र, त्यस कारणले गर्दा एकदम देवताहरूलाई सारालाई लिएर गयो। त्यति बेलामा राजा थिए बलि स्वर्गका, त बलिको समीपमा गएर दण्डवत प्रणाम गर्यो, ओहो दाजु। अब फेरि फरक दैत्य र देवतामा फरक होइन। कश्यप प्रजापतिका 13वटी श्रीमती, जसमध्ये जेठी श्रीमती दितिबाट जन्मेका दैत्य, अर्की श्रीमती अदितिबाट जन्मेका देवता, ती पनि दिदीबहिनी नै हुन्, फेरि फरक होइन। त्यस कारणले गर्दाखेरिमा अरू त मान्छे नै होइन। त्यसैले इन्द्रले गएर दण्डवत प्रणाम गरिदिएर गऱ्यो के त भन्दाखेरिमा, दाजु हामी लडाइँ गर्न आएको होइन, हामी त मिल्न आएको, सन्धि गर्ने। हे इन्द्र फटा, फेरि केही जालसाज गर्नु त आएनस्? ह्यात, त्यस्तो केही होइन। हेर्नुहोस्, समुद्रमा अनेक अनेक रत्न छ भन्ने सुनेको छौँ, त्यहाँबाट समुद्र मन्थन गऱ्यो भने त अमृत पनि निस्किन्छ भन्ने सुनेको छौँ। त्यस कारणले हामी समुद्र मन्थन गरेर अमृत प्रकट गर्ने हो भनेर बताइसकेपछि भित्र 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 शङ्का त लाग्यो, ल पख हाम्रो पनि त सभासदको मिटिङ बस्नु पऱ्यो नि त, तिमीहरू एकछिन यहीँ बस्दै गर भनेर अन्तर्कक्षमा गएर दैत्य सभाको बैठक बस्यो। भित्र बैठक बसिसकेपछि उनीहरूले निष्कर्ष के निकाले भने, समुद्र मन्थन चाहिँ गर्ने, हामीले मात्र सक्दैनौँ यो गर्न, त्यसकारण देवताको सहारा पनि चाहिन्छ। समुद्र मन्थनबाट जब अमृत निस्किन्छ त्यसपछि त्यो अमृत चाहिँ च्याप्प लिने हो, देवतालाई त्यही बेलामा चाहिँ हामी यति शक्तिशाली छौँ, त्यही बेलामा चाहिँ फाटपिट पार्ने खेल्ने, अमृत जति हामी लिने। यस्तो सल्लाह गरेर अहिले दैत्यहरू पनि बाहिर आएर दुई पक्षको बिचमा एग्रिमेन्ट भयो, सहमति भयो। समुद्र मन्थनबाट निस्केका जति पनि चिजहरू छन् त्यो हामी दुवैजना दुई पक्ष, दैत्य पक्ष र देवता पक्षको बिचमा बराबरी बँटबारा गर्ने भनेर च्याट्ट लाएर के गरे यिनीहरूले सम्झौता गरे कागजमा। सम्झौता गरेर समुद्र मन्थनको तयारी भयो। तुरुन्त यिनीहरू सबै गए मन्दराचल पर्वतलाई उठाउनका लागि। मन्दराचल पर्वतलाई उठाएर देवता र दैत्य मिलेर बोकेर ल्याए। ल्याउँदा ल्याउँदै बाटोमा एकदमै त्यसको भारले गर्दाखेरिमा देवता र दैत्यहरूले त्यो बोक्न सकेनन्। कसैका हात पड्किए, कसैका काँध चड्किए, ऐया र आत्था गर्न लागिरहेका थिए। त्यति नै बेलामा परमात्मा श्रीहरि गिरिम चारोप्य गरुडे हस्ते नैकेन लीलया, परमात्मा श्रीहरि प्रकट हुनुभयो गरुडमा चढेर। आज भगवानले त्यो मन्दराचल पर्वतलाई सट्ट एक हातले उठाएर सर्र उडेर जानुभयो। सारा देवता दानवहरू हेरेर छक्क परे। त यसरी जब पर्वतलाई ल्याउनु भयो, क्षीर सागरमा ल्याएर राखिदिनु भयो, अनि तुरुन्त त्यहाँ देवता र दैत्य मिलेर त्यो समुद्रलाई ठेकी बनाए, मन्दराचल पर्वतलाई मथानी बनाए। अब त्यो मथानीमा मोही पार्नका लागि मन्थन गर्न त चाहियो नि डोरी, त्यसलाई के भन्छ हामी मोही पार्नेलाई? नेति भनिन्छ। त अब नेति चाहियो, नेति चाहिँ के बनाउने त भनिसके पछाडि ते नाग राजमहामन्त्र फलभागेन वासुकिम परिवीय गिरौ तस्मिन् नेत्र मग्दिन हुदान्वितः। त नेति बनाउनका लागि चाहिँ बासुकी नाग कहाँ गए। यिनीहरूले बासुकी नागलाई रिक्वेस्ट गरे, अनुरोध गरे, तर बासुकी नागले मानेन। पहिला सुरुमा मेरो भाग छै छैन, भाग त चाहियो नि, काममा लगाएपछि भाग चाहिएन भन्दाखेरिमा फल भागेन वासुकिम, त्यहाँबाट आउने फल जो हिस्सा हो त्यसको भाग बासुकीलाई पनि ल तिमीलाई पनि थोर बहुत मिलाउँला, चिन्ता नगर न, पहिला काम त सिद्ध्याउन यार भने थामथुम पारे। बासुकी पनि भाग पाउने भयो भनेपछि एकदम प्रसन्न भएर आइहाले। आए पछाडि सर्लक्क मन्दराचल पर्वतलाई यसरी बेरेर तयारी अवस्था भइसकेपछि अब भगवान हुनुहुन्थ्यो त्यहीँ, ए देवता इन्द्र देवताहरू र तपाईँहरू गएर यो नागको शिरपट्टि भागमा गएर समाउनुहोस्, टाउकोपट्टि भाग तपाईँहरू समाउनुहोस्, अनि बलि तपाईँहरू त्यो दैत्य पक्ष गएर पुच्छरपट्टि भागमा समाउनुहोस् भनेको त बलि त त्यहाँ लगायत सारा दैत्यहरू ए विष्णु हामीले के सोचे के हामी चाहिँ के कमजोर, हामी चाहिँ नराम्रो भनेर हामीलाई चाहिँ पुच्छरमा नगृह्णीमो वयं पुच्छम अहे रङ्ग ममङ्गलम, यो सर्पको अमङ्गल चाहिँ नि अङ्ग पुच्छरलाई हामी समाउने हो। हेर हामी त चाहिँ नि, हामी त अहिले स्वर्गका राजा, त्यसमाथि पनि कश्यप प्रजापतिका हामी जेठीका छोरा, हामी जेठै हौँ, हामी त समाउने भए टाउको समाउने हो, पुच्छर त हामी समाउँदैन। त देवताले यसो भगवान्ले हेरे भनेर भगवान्ले चाहिँ इसारा गरिदिनु भयो, बुझ्नेलाई इसारा काफी भइगयो। त दैत्यहरूले गएर टाउको समाते, देवताहरूले गएर पुच्छर समाते। त दुई पक्षको बिचमा यसरी के भयो त भन्दाखेरिमा मन्थन हुन थाल्यो। त देवता र दैत्य मिलेर समुद्र मन्थन गरिरहेको बेलामा अहिले मन्दराचल पर्वत बिस्तार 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 भाँसिन थाल्यो। त भाँसिन थालिसके पछाडि भगवान श्रीहरि आज कि कृत्वा बपुका छवमद्भुतं महत् प्रवेशतोयं गिरिमुजहार, प्रवेशतोयं गिरिमुजहार। त आज भगवान कछुवाको रूप धारण गरेर समुद्रभित्र प्रवेश गर्नुभयो। त बिस्तार बिस्तार कछुवाको रूप धारण गरेर भगवानले पर्वतलाई माथि माथि उठाउनुभयो। बोल कच्छप अवतार भगवानको। यसरी जब कच्छप अवतार लिइसके पछाडि पुनः समुद्र मन्थनको काम भइराखेको छ। त शुकदेव स्वामी महाराज परीक्षितलाई भन्नुहुन्छ कि हे परीक्षित, विव्रततो व्रतनमादि कच्छप हो मेनेङ कण्डु यनम प्रमेय। त्यसरी देवता र दैत्य मिलेर यसरी चाहिँ सिंगौरी खेल्दाखेरिमा त्यो समुद्र मन्थन को चाहिँ के छ त भन्दाखेरिमा बेलामा त्यो मन्दराचल पर्वतले भगवानको त्यो पिठ्युमा चाहिँ यसरी चाहिँ थिच्दाखेरिमा लाग्यो भगवानलाई आफ्नो चिलाइ कम भएको जस्तो फिल भयो, अनुभव भयो क्या त्यत्रो पर्वतले थिच्दाखेरिमा पनि। त्यो परमात्मा प्रभु अनन्त शक्तिरूप हुनुहुन्थ्यो। त त्यसैले यो तरिकाबाट हुँदै थियो हुँदै थियो। अब बासुकी नाग बिस्तार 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 तात्दै तात्दै जान थाल्यो। एकदम जोड जोडले दुई पक्षबाट तान्दै थिए। बासुकी नागले सहन सकेन। त्यति नै बेलामा नागसँग थियो विष, त बासुकी नागले एकदम फुवा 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 गर्दै गर्दै विष निकाल्न थाले मुखबाट। अगाडि मुख कसले समातेको थियो अरे अघि? दैत्यहरूले दानवले समातेका थिए। त सारा दानवहरू आज त्यो बासुकी नागको मुखबाट निस्केको विषको कारणले गर्दा दावाग्नि दग्धा सरला इवा भवत्, सब वन डढेलोले डढेको जस्ता ठुला ठुला काला काला भए। नभए पहिला त दैत्य पनि राम्रै थिए, देव उनीहरू दानवहरू पनि पहिला राम्रै हो, पछि कालो किन भएको भन्दा यी कारण यही हो। त सब एकदमै चाहिँ काला कलौटा भए, हाहाकार मच्यो, सब भागाभाग गरे, सब भागाभाग गरे। अब त समुद्र मन्थन त कहाँ पुग्यो कहाँ पुग्यो। त त्यति नै बेलामा परमात्मा श्रीहरि नारायण आज सुन्दर स्वरूप धारण गरेर भगवान मेघश्याम कनक परिधि कर्ण विद्युत विद्युत मुर्नी भ्राजद विलुलित कछ सकधरो रक्त नेत्र ज्योत्रे दोरिभि जगत भयदै द्वन्द्व सुखम गृहीत्वा मथनान मथनम प्रतिगिरि रिभ शोभताथो धृतादृहि। भगवान एक स्वरूपमा कच्छप बनेर तलबाट पहाडलाई धारण गरिरहनु भएको छ भने अर्को अवतार भगवान कच्छप अवतार लिएर आज द्वन्द्वसुख भनेको चाहिँ के छ त भन्दाखेरिमा त्यो सर्पको त्यो नागको चाहिँ दुवैपट्टिको भागलाई समातेर अहिले भगवानले के गर्नुभयो त भन्दाखेरिमा मन्थन गर्न थाल्नुभयो। पीताम्बर वस्त्रधारी, कमरमा चाहिँ पटुका बाँधेका यस्ता परमात्मा श्रीहरिको अद्भुत यो झाँकी सारा देवताहरू देखेर मोहित बन्न थाले। भगवानले अनन्त रूपमा अनवरत रूपमा भगवानले मन्थन गर्दै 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 जानुभयो। मन्थन गर्दै गर्दै जाँदाखेरिमा समुद्रबाट सबैभन्दा पहिला निस्क्यो हलाहल नाम गरेको विष। सारा संसारलाई नै ध्वस्त गराउनेवाला हलाहल विष जब प्रकट भयो त सारा प्रजापतिहरू देवताहरू मिलेर आज भगवान शङ्करजीको शरणमा पुगे। शङ्करजीको शरणमा गएर सबैले बिन्ती गर्न थाले कि देव देव महादेव भूतात्मन भूत भावन, देव देव महादेव भूतात्मन भूत भावन, त्रायिन शरणापन्न त्रैलोक्यादहनाद विषाद। हे भूत भावन, हे देवदेव, हे देवादिदेव महादेव, आज समुद्र मन्थनबाट प्रकट भएको हालहाल विषको कारणले सारा पृथ्वी आज ध्वस्त हुनेवाला छ। त्यसकारण हे महादेव रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्, रक्षा गरिदिनुहोस्। मैले गर्न पर्यो के बाबु हो भन्दाखेरिमा यी देवताहरू भन्छन् त्यो विषलाई पान गरिदिनु पर्यो, पिइदिनु पर्यो। बस काम त कठिन लगायो बाबु हो, राम्रो काम लगायो। सँगैमा थिइन् पार्वती, यसो फर्केर हेर्नुभयो पार्वतीलाई, पार्वती यी भक्त त विष खान जाउँ भन्छन् नि, क्या गर्ने हो भन्नुभयो। अब हेर्नुहोस् त, अहिले हालका पार्वतीलाई महादेवले सोध्ने भए के भन्लान्? म त गएर विष खाइदिने हो भन्नुभयो भने के भन्लान् अहिलेका पार्वतीले? ए पार्वतीहरू, यहाँ सब पार्वतीहरू त हुनुहुन्छ, बोल्नुहोस् न, बोल्नु।
खुसी उठ्यो अब नखानुहोस् भन्ला नि, रिस उठे खाए खाऊ, राखे राखे भन्ला, के भन्ला त्यही भन्ला।
होइन, पार्वती नै छैन नि फुर्ती त्यत्रो भनिदेऊ न।
त्यसो चाहिँ नभन्नु
कि एवं आमन्त्र्य भगवान भवानीं विश्वभावन, विश्वभावन भगवान महादेवले भवानीं भनेको पार्वतीलाई सोध्नु, भगवानलाई सोध्नुभयो। तद्विषं जगदमारेवे प्रभाव ज्ञान अनुमोदतः। त भगवान शिवजीको प्रभाव पार्वतीलाई थाहा थियो, त्यस कारणले पार्वतीले अनुमोदतः अनुमोदन गरिदिनु। ओके you can go, जानुहोस् तपाईँ। ल हेर्नुहोस् कस्ता पार्वती उ बेलाका है, आफ्नो श्रीमानलाई विष खान जानुहोस् भनेर बताए पठाइदिनु भयो। त
पार्वतीसँग
भगवान पनि फेरि कस्तो उही बेलादेखि रहेछ के यो पार्वतीले नसोधिकन महादेव कामै नगर्ने। अहिले हालका महादेवहरू पनि जे कुरा पनि पार्वतीले नसोधी काम गर्दैनन्।
अनि शक्तिको प्रभाव छ
पार्वती मैले के गरेँ, म यो सोचेर पार्वतीले लाछाप लगाइदिएपछि अनि बल्ल महादेव जागे र अब म गर्छु भनेर। यो बेला, यो उ बेला नि उही रहेछ के कुराकानी।
कुरो हो
ल
मात्रै होइन।
पार्वतीको जब अनुमोदन प्राप्त भयो त भगवान भोलेनाथ तुरुन्त आउनुभयो। त समुद्र मन्थनको स्थलमा आएर कि ततः करतली कृत्य व्यापी हालाहलं विषम अवक्षयन् महादेव कृपया भूत भावन, अवक्षयन् महादेव कृपया भूत भावन।
त तुरुन्त भगवान भोलेनाथले सर्लक्क तत कर तलिम कृत्य त्यो सारा विषलाई चाहिँ हत्केलामा लिनुभयो। हत्केलामा लिएर जगदुमार भगवानले अवक्षयन भगवानले भोजन गर्नुभयो। मुखमा हालिहाल्नुभयो, किनकि त्यहाँ सब हाहाकार बचाओ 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 भनिरहेका थिए। त्यो कारणले विषलाई पहिला मुखमा हालिहाल्नुभयो। तर भगवान भोलेनाथ यति बेलामा राम नामको चाहिँ जप चलिरहेको थियो भगवानको, किनकि भगवानको अन्तर्हृदयमा राम भगवान आराध्य देव इष्टदेव भगवान रामचन्द्र हुनुहुन्थ्यो। त रामको नाम जपिरहँदाखेरिमा रा भन्दा आ भयो, मुख स्वाट हालिहाल्नुभयो। जब म भन्न जब चाहिँ भित्र छिरिसकेपछि ओहो मेरो हृदयमा त भगवान रामचन्द्र हुनुहुन्छ, कति भगवानलाई यो विषले कष्ट त गर्दैन भनेर तुरुन्त म भनेपछि मुख ठ्याक्क बन्द भयो। रा भन्दा खुल्यो, म भन्दा के हुन्छ, मुख बन्द हुन्छ। राम भनेर मुख बन्द गर्नुभयो। त बन्द गरिसकेपछि त्यो विष तल मुखबाट भित्र छिर्यो, तर तल गएन, घाँटीमा अड्कियो। घाँटीमा अड्केको कारणले गर्दाखेरिमा यश्चकार गले नीलम तश्च साधु विभूषणम। त भगवान शिवको गला त्यो विषको एकदम तापको कारणले गर्दा यो गला चाहिँ के भयो त, निलो भयो। त्यसैले भगवान शिवजीको नाम के भयो? नीललोहित। बोलो नीललोहित भगवानको।